स्टार क्रिकेटर शिखर धवनलाई एनपीएल टिममा कर्णाली याक्सले अनुबन्ध गरेपछि अहिले नेपालदेखि भारतसम्म यो विषयले ठूलै चर्चा पाएको छ। केही समय एनपीएलका लागि पोखरा एभेन्जर्सले दक्षिण अफ्रिकी प्रशिक्षक जोन्टी रोड्सलाई अनुबन्ध गर्दा पनि भारतीय मिडियामा चर्चाको विषय बन्यो। तर अहिले धवन एनपीएल नै खेल्न आउने भएपछि यसको चर्चा अझ बढेको छ। कर्णाली याक्सले पनि दुई दिनदेखि नै समथिङ is big भन्दै सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेर समर्थकलाई कौतूहलता बनाएको थियो। बिहिबार बिहान कर्णालीले धवनलाई अनुबन्ध गरेको सार्वजनिक जानकारी गरेपछि धवन एनपीएलका लागि खेल्ने आउने सबैभन्दा ठूलो स्टार बने। एनपीएलका लागि भारतका धवनसहित सुरेश रैना, दिनेश कार्तिक, केदार जाधव, रोबिन उथप्पा जस्ता स्टार खेलाडीले इच्छा देखाएका थिए। उनीहरूले करोड माथिको रेट राखेका थिए, तर अन्तिममा कर्णालीले धवनलाई नै अनुबन्ध गर्न सफल भयो। सम्झौता टिममा मालिक जनकदत्त खनाल र खेलाडी धवनले हस्ताक्षर गरेका छन्। सम्झौता हस्ताक्षर कार्यक्रममा कर्णाली याक्सका मालिक जनकदत्त खनाल र धवनसँगै भारतका लागि कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापासहित कर्णाली याक्सका सहमालिक गेहेन्द्र घिमिरेको उपस्थिति थियो। यद्यपि सम्झौता रकम भने खुलाइएको छैन। यसअघि विराटनगर किङ्सले न्युजिल्यान्डका खेलाडी मार्टिन गप्टिललाई अनुबन्ध गरेको थियो। त्यतिबेला उनको विश्व क्रिकेटमा ठूलो नाम भए पनि त्यो विषयले भने त्यति चर्चा पाएन। तर धवन आउने विषय बढी चर्चाको विषय बन्यो। यसले अब बिस्तारै भारतीय क्रिकेटर समर्थकलाई पनि नेपाली क्रिकेटर र एनपीएलमा आकर्षित गराउने पक्का छ। त्यसकै केही कारण छन्। विश्व क्रिकेटको पावर हाउस भारतका लागि तीनवटै फर्म्याट खेलिसकेका धवन एनपीएलमा अनुबन्ध हुने ठूला स्टार बने। भारतको राष्ट्रिय टिमबाट खेलिसकेर एनपीएल खेल्न आउने उनी पहिलो भारतीय क्रिकेटर हुनेछन्। यसअघिका लिगहरूमा भारतका लागि डोमेस्टिक खेल खेलेका र उमेर समूहबाट खेलेका खेलाडीहरू नेपालमा खेल्न आएका थिए। उनी एनपीएलमा अनुबन्ध हुने मध्ये आइसिसीको प्रतियोगिता र आइपिएल दुवै जित्ने पहिलो खेलाडी हुन्। भारतका लागि आइसिसी च्याम्पियनसिप ट्रफी र एसिया कप जितिसकेका धवन सनराइजर हैदराबादबाट आइपिएल उपाधि समेत जितिसकेका छन्। विश्वकै चर्चित र ग्ल्यामरस लिग आइपिएलमा सर्वाधिक रन बनाउने धवन विराट कोहलीपछि दोस्रो स्थानमा छन्। धवनले हैदराबादसहित मुम्बई इन्डियन्स, दिल्ली क्यापिटल्स र पन्जाब किङ्सबाट आइपिएल खेलिसकेका छन्। भारतका लागि उनले सबै खाले फर्म्याटमा गरी 10,000 भन्दा बढी रन बनाएका छन्। आफ्नो क्रिकेट करियरमा उनले अन्तर्राष्ट्रिय डोमेस्टिक गरी 30,000 रन बनाइसकेका छन्। कसरी सम्भव भयो धवनसँगको सम्झौता? कर्णाली याक्सले भारतमै पुगेर धवनसँग एनपीएलको लागि सम्झौता गरेको हो। अहिलेसम्म एनपीएलका लागि 30 भन्दा बढी खेलाडी अनुबन्ध भएको कुरा विभिन्न फ्रेन्चाइजले विज्ञप्ति र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिरहँदा कर्णालीले भने भारतमै पुगेर धवनसँग सम्झौता गरेपछि उनको नाम सार्वजनिक गरेको हो। सम्झौताका लागि मालिक जनकदत्त खनाल र सहमालिक गेहेन्द्र घिमिरे भारत पुगेका थिए। गुडागाउँस्थित धवन बसेको अपार्टमेन्टको 22औं तलामा सम्झौता कार्यक्रम भएको जानकारी दिँदै घिमिरेले भने उहाँ एकदमै हम्बल व्यक्ति हुनुहुँदो रहेछ। चिया पिउँदै गफ गर्यौं। मैले कर्णाली एक्सको डल लगेको थिएँ, त्यो लिनुभयो। क्यान र फ्रेन्चाइजहरूको छलफलमा सबै टिमले एउटा राम्रो खेलाडी अनुबन्ध गर्ने विषय छलफल भएको थियो। त्यहीमाथि पनि नेपालमा भारतीय क्रिकेट पछ्याउने समर्थक धेरै भएकाले कर्णालीले पनि धवनलाई रोजेको हो। भारतको फ्यान फलोअर धेरै राम्रो छ, एउटा भारतीय खेलाडी ल्याउँ भनेर कुरा भएको थियो। सुरुमा क्यानले नै यसको सुरुवात गर्यो। त्यसपछि हामीले शिखर धवनसँग विभिन्न चरणमा इमेलमा कुराकानी गर्यौँ, घिमिरेले भने। तर धवन अनुबन्ध गर्नका लागि एकै चरणमा कुराकानी सम्भव थिएन। त्यसैले टिमले विभिन्न चरणमा कुराकानी गर्दै विभिन्न स्रोत मार्फत धवनलाई प्रस्ताव गरेको थियो। हामीले पनि कुराकानी गरिरहेका थियौँ। भारतका लागि कार्यवाहक राजदूत सुरेन्द्र थापासँग पनि एनपीएलमा धवन ल्याउनुपर्छ, टुरिज्म प्रमोसन हुन्छ भनेर यहाँ एमबिसीबाट केही गर्न सकिन्छ कि भनेर प्रस्ताव गर्यौँ। उनले भने संयोग कस्तो भयो भने यताबाट गरेको प्रस्ताव र उताबाट गरेको प्रस्ताव एकै ठाउँमा पुगेछ। एमबिसीबाट कुरा जाँदा कर्णाली याक्ससँग राम्रो कुरा भइरहेको छ भन्नुभएछ। धवनसँग धेरै पटक इमेलमा कुराकानी भएपछि कर्णाली याक्सले 5 खेलको लागि प्रस्ताव गरेको थियो।
कुरा सकारात्मक रूपमा अघि बढ्यो। हामीले कम्तीमा 5 खेलको प्रस्ताव गरेका थियौँ। उहाँले कम्तीमा 4 खेल खेल्ने र समय मिलेमा थप खेल खेल्ने बताउनु भएको थियो। घिमिरेले भने, त्यसपछि क्यान सचिव पारस खड्का र हाम्रो कोच ज्ञानेन्द्र मल्ललाई भन्यौँ, तपाईँहरू ल्याउनुहुन्छ भने राम्रो भन्नुभयो। सकारात्मक जवाब आएपछि क्यानबाट पनि सहयोग भयो अनि मिति तय गरेर धवनसँग सम्झौता गर्न कर्णाली याक्सको टोली भारत गयो। मंगलबार बेलुका धवनसँग सम्झौता गरेर काठमाडौँ हुँदै अहिले सुर्खेतमा आइपुगेको छ। धवनको नाम सार्वजनिक नहुँदै नेपालमा भने भारतीय क्रिकेटर आउने हल्ला चलिसकेको थियो। घिमिरेले धवनको आगमन नेपाली क्रिकेटमा कोसेढुङ्गा भन्ने उल्लेख गर्दै उहाँलाई एनपीएलमा ल्याउनुपर्छ, यो नेपाली क्रिकेटको कोसेढुङ्गा बन्न सक्छ भनेका छन्। 38 वर्षीय बायाँ हाते ब्याटर धवनले सन् 2013मा मोहालीमा अस्ट्रेलिया विरुद्ध टेस्ट डेब्युमै शतक प्रहार गरेका थिए। डेब्यू टेस्टको पहिलो इनिङमै 187 रन हानेका उनी प्लेयर अफ the match समेत घोषित भएका थिए। यस्तै धवनले क्रिकेट खेल्ने बाहेक पशुपतिनाथ दर्शन गर्ने प्रस्ताव पनि राखेका थिए। टिमले उनलाई पशुपति दर्शन माउन्टेन फ्लाइट पनि गराउने भएको छ। खेलसहित धवनले मेरो प्राथमिकता पशुपतिनाथ घुम्ने पनि भन्नुभएको छ। हामीले हुन्छ भन्यौँ अनि हामीले माउन्ट एभरेस्टमा माउन्टेन फ्लाइ पनि गर्ने भनेका छौँ, सहमालिक घिमिरेले भने। यसबाहेक घिमिरेले धवनलाई कर्णाली प्रदेशका विभिन्न स्थानको बारेमा जानकारी गराउँदै रारा घुम्ने प्रस्ताव पनि राखेका बताए। रारा पनि घुम्ने प्रस्ताव गरेका छौँ, मिल्यो भने यसैपटक घुम्ने कुरा छ, यसपटक नभए अर्को पटक आउँदा रारा, फोक्सुन्डो लगायत कर्णाली क्षेत्र घुम्ने भन्नुभएको छ, उनले भने। यस्तै धवनले आफू एनपीएल खेल्न आउँदैछु भनेर नेपालका खेलाडीहरूलाई पनि जानकारी गराइदिनु भनेर सन्देश पठाएको घिमिरेले बताए। कर्णाली याक्सका मालिक जनक दत्त खनालले धवनको आगमन नेपाली क्रिकेटका लागि उपलब्धि भएको बताएका छन्। विश्वकै चर्चित खेलाडीलाई नेपाली क्रिकेटमा समावेश गर्न पाउँदा हामी खुसी छौँ, यो हाम्रो नेपाली क्रिकेटका लागि ठूलो उपलब्धि हो, खनालले भने। धवनको आगमनले कर्णाली याक्सलाई मात्र नभई नेपाली क्रिकेट र खेलाडीलाई फाइदा पुग्ने विश्वास रहेको छ। यस्तै कार्यवाहक राजदूत थापाले शिखर धवनलाई कर्णाली याक्स मार्फत नेपाल भित्राउनु पर्यटन प्रवर्धनका लागि सुखद सन्देश रहेको बताएका छन्। शिखर धवनलाई भित्राउँदै पर्यटन प्रवर्धनमा कर्णाली याक्सले सुखद सुरुवात गरेको छ। यसैगरी धवनले पनि एनपीएलमा कर्णाली याक्सबाट खेल्न उत्साहित भएको बताएका छन्। उनले भनेका छन्, नमस्ते नेपाल, म कर्णाली याक्सबाट नेपाल प्रिमियर लिग खेल्न आउँदैछु, सबैसँग मिल्न र कुरा गर्न आउँदैछु। कर्णालीले जारी गरेको भिडियो सन्देशमा धवनले भनेका छन्, त्यसैले ठूलो खेलका लागि तयार रहनुहोस्। 38 वर्षीय दायाँ हाते ब्याटर धवनले सन् 2013मा मोहालीमा अस्ट्रेलिया विरुद्ध टेस्ट डेब्युमै शतक प्रहार गरेका थिए। डेब्यू टेस्टको पहिलो इनिङमै 187 रन हानेका उनी प्लेयर अफ the match समेत घोषित भए। त्यसअघि उनले सन् 2010मा अस्ट्रेलिया विरुद्ध नै ओडिआई डेब्यू गरेका थिए भने सन् 2021मा वेस्ट इन्डिज विरुद्ध T20Iमा डेब्यू गरेका थिए। उनले भारतका लागि 34 टेस्ट, 167 ओडिआई र 78 T20 match खेलेका छन्। टेस्टमा 7 शतकको मद्दतले 2315 रन बनाएका धवनले ओडिआईमा 6793 रन बनाएका छन्, जसमा 17 शतक समावेश छ। यस्तै T20मा उनले 11 अर्धशतकको मद्दतमा 1759 रन बनाएका छन्। विश्व क्रिकेटमा यति धेरै चर्चा पाइसकेका खेलाडी नेपालमा लिग खेल्न आउने खबरले अहिले फ्रेन्चाइज टोली, नेपाली क्रिकेटर, नेपाली समर्थकदेखि सबैजना उत्साहित छन्। अब टियु मैदानमा शिखर धवनलाई नेपाली बलरहरू करण केसी, सन्दीप लामिछाने, ललित राजवंशी, अविनाश बोहरा, किशोर महतो, सागर ढकाल, आकाश चन्द, कमल सिंह एरी, साहबब आलमले बलिङ गर्दा कस्तो देखिएला, धवनले क्याच लिँदा गर्ने गब्बर सेलिब्रेसन गर्दा किर्तिपुरको माहौल कस्तो देखिएला, त्यो हेर्न नै बाँकी छ। एनपीएल आगामी मङ्सिर 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा हुँदैछ। प्रतियोगितामा 8 टोलीको सहभागिता रहनेछ।